हालै नेपाली भलिबल एसोसिएसन वेस्टर्न अस्ट्रेलियाले आफ्नो रिप्रेजेन्टेटिभ दुईवटा टिमलाई कन्ट्री अफ ओरिजिन कप 2025मा लिएर गएको छ। नेपालले सेमी फाइनलमा आफ्नो हार स्वीकार्नु पर्यो, तर यसमा 6 भन्दा बढी कन्ट्रीहरूले पार्टिसिपेसन गरेका थिए। इन्डिया लगायत भियतनामलाई, फिलिपिन्सलाई नेपालले नराम्रोसँग हराएको थियो। जसरी नेपालको यो भलिबल टिमले राम्रोसँग आफ्नो परिमार्जित रूपमा अहिलेसम्म गेम लिएर गइरहेको छ, नेक्स्ट इयरमा हामीले उपाधि पनि हात पार्न सकिन्छ भन्ने किसिमको फिडब्याक हामीले खेलाडी साथीहरू र एसोसिएसनका अध्यक्ष उमेश थापाज्यूले बताउनु भएको छ। यस्तै टुर्नामेन्ट र गेमहरूले नेपालका खेलाडी साथीहरूलाई अझै हौसला प्रदान गर्छ। हाम्रा समाजका सम्पूर्ण अग्रज व्यक्तित्वहरू र बिजनेस ओनरहरूले सबैले सपोर्ट गर्नुपर्छ। नेपालले यो मात्र होइन, स्टेट लेभल, नेसनल लेभलमा पनि आफ्नो रिप्रेजेन्टेटिभको वान अफ the दावेदार क्यान्डिडेटको रूपमा आफूलाई अगाडि बढिरहेको छ। तपाईँहरू सबैको सपोर्टले मात्रै नेपाल भलिबल एसोसिएसन अगाडि पुग्छ। गुरुङ समाजद्वारा आयोजना गरिँदै गरिएको भलिबल कप 2025 हुन गइरहेको छ। स्टे ट्युन, यसको डिटेल्सहरू हामीले नेपाल भलिबल एसोसिएसन वेस्टर्न अस्ट्रेलियाको पेजबाट सेयर गर्नेछौँ। Thank you so much.